विद्यालयको शिक्षा केवल किताबी ज्ञानमा मात्र सीमित हुनु हुँदैन। अतिरिक्त क्रियाकलाप सहितको सिकाई सँगसँगै किताबी ज्ञानलाई अघि बढाउनुपर्छ। सिकाईको एउटा माध्यम भित्ते पत्रिकालाई पनि लिन सकिन्छ। भित्ते पत्रिका सृजनात्मक आवाज हो। यसले अभिव्यक्ति, सृजनात्मकता र सामूहिक भावना सिकाउन सहयोग गर्दछ। भित्ते पत्रिका भनेको विद्यार्थीहरूको सृजनात्मक सोच, लेखन र चित्रकलालाई प्रस्तुत गर्ने गतिलो माध्यम हो। भित्ते पत्रिका केवल लेख्ने मात्र होइन, सोच्ने, छलफल गर्ने र निर्णय लिने अभ्यास हो। विद्यार्थीहरू विषय छान्ने र सँगसँगै छलफल गर्छन्, जुन विषयले उनीहरूको मन छोएको हुन्छ। यसैलाई मध्यनजर गरेर बर्दघाट नगरपालिकाले गाउँले दर्पण मिडियासँग समन्वय गरी नगरमा 3 दिने भित्ते पत्रिका लेखन तालिम सम्पन्न गरेको छ।
तर वास्तवमा स्रोत कुन हो त, कहाँबाट आएको भन्ने आधिकारिक चाहिँ हुनुपर्दो रहेछ भन्ने एउटा विशेष ज्ञान चाहिँ यहाँबाट पायौँ हामीले। त्यसका साथसाथै विद्यार्थीहरूलाई उनीहरूको गजल, चुटकुला, कथा, कविताहरू, चित्रहरू, उनीहरूको प्रतिभालाई कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने अवसर पनि यो भित्ते पत्रिका दिने हुनाले यो विद्यार्थी भाइ बहिनीलाई एकदमै उपयुक्त मलाई लाग्यो यो पत्रिका।
विद्यालय यो विद्यार्थीकै प्रतिभा हो, यहाँ कविता छ, त्यसपछि गाउँखाने कथा र अब हामीलाई फोन नम्बरहरू चाहिने हुनाले केही महत्त्वपूर्ण फोन नम्बरहरू यहाँ।
विद्यार्थीहरूलाई जिम्मेवारी बाँड्न, समयमै काम पूरा गर्न र सहकार्य गर्न सिकाउने भित्ते पत्रिका लेखन तालिमको सहजीकरण नेपाल टेलिभिजनका पत्रकार तथा बर्दघाट प्रेस क्लबका अध्यक्ष कुस्माकर ढकाल कृष्णले गर्नुभएको थियो।
भित्री पेज हो कि कलर हो कि के भनेर त्यसरी निर्धारण गर्छ है। यस्तो बनायो।
जीवनका लागि महत्वपूर्ण सिपका रूपमा लिइने भित्ते पत्रिका लेखन तालिममा बर्दघाट नगरमा रहेका मावि तहका सामुदायिक विद्यालयहरूबाट 2 विद्यार्थी र 1 शिक्षक गरी 33 जनाको सहभागिता रहने गरी बर्दघाट 7 जिमिरेफारमा रहेको राष्ट्रिय माविको सभाहलमा सम्पन्न गरिएको थियो।
त्यसकारणले जो जसले मन्तव्य दिनुभएको थियो, मन्तव्य दिनेको मात्रै नाम लेखिदिएपछि हैन सहभागीहरू रिसाउनु।
भित्ते पत्रिका लेखन तालिममा तयार गरिएका पत्रिकाहरूको बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठ, उपप्रमुख रुद्र प्रकाश उपाध्याय, प्रमुख प्रशासकीय अधिकृत प्रकाश खनाल, बर्दघाट प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव शरद पौडेल, राष्ट्रिय माविका प्रधानाध्यापक शेषकान्त पौडेल लगायतले अध्ययन अवलोकन गर्नुका साथै तालिममा सहभागीहरूसँग तालिमको प्रभावकारिता र सिकाई उपलब्धिका बारेमा जानकारी लिने काम गर्नुभएको थियो।
भित्तेपत्रिकाको बारेमा विभिन्न नयाँ कुराहरू सिक्न पाएँ। म त पहिलोचोटि नै थिएँ, पहिलोचोटिमा नै यति राम्रोसित सिक्न पाएँ। मैले सिकेको सिपलाई लगेर मैले स्कुलमा मेरा साथीहरूलाई पनि सिकाउने छु। साथीहरू, दाइ दिदी सहितका सबै विभिन्न विद्यार्थीहरू तथा शिक्षकहरूलाई पनि राखेर सकेसम्म सिकाउने प्रयास गर्नेछु। यो तालिम हाम्रो लागि निकै नै उपयोगी, निकै नै व्यवहारिक, निकै नै लेख्ने शक्ति पनि बढाउने।
भित्तेपत्रिकाको बारेमा जान्न पाउँदा म आफूलाई गर्व गर्छु हैन। आजसम्म कुनै पनि तालिममा यस्तो भित्तेपत्रिकाको बारेमा चाहिँ आएको थिएन, कतिपय तालिमहरूमा आएको थियो। म सरलाई, हामीसँगै खटिएर काम गर्नु भएको सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
3 दिन नै हामीलाई कसरी खटिएर हामीलाई कस्तो के हो कसो हो भन्ने सिकाउनु भयो, त्यसै कारण धन्यवाद।
भन्दा अगाडि मलाई भित्तेपत्रिकाको बारेमा केही पनि थाहा थिएन। भित्तेपत्रिकामा के के लेख्न मिल्छ, कि भित्तेपत्रिका भनेको के हो, भित्तेपत्रिका बनाउँदा के के सामग्रीहरू प्रयोग गर्न पाइन्छ, समाचार भनेको के हो, समाचार कसरी लेख्ने, समाचार लेख्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता कुरामा बारेमा केही पनि जानकार थिएन। तर पहिलो दिनमा कृष्ण ढकाल सरले हामीलाई यसको बारेमा विभिन्न जानकारीहरू दिनुभयो। यसको लागि म कृष्ण ढकाल सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
2082 असार 6 गतेदेखि सुरु भएको असार 8 गते समापन गरिएको भित्ते पत्रिका लेखन तालिममा सहभागीहरूले नगरबाट आउनुभएका नगर प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत समक्ष तालिमको प्रभावकारिता र सिकाई उपलब्धिका बारेमा जानकारी गराएका थिए।
स्रोत थाहा नभइकन हामीले जुनसुकैलाई पनि समाचार भन्न मिल्दो रहेनछ। त्यो स्रोत चाहिँ वास्तविक हुनुपर्ने उल्लेख भएकोलाई मात्रै हामीले समाचारको रूपमा लिनुपर्छ र भोलि गएर यदि त्यो समाचार गलत हुन गयो भने पनि त्यसमा मुद्दा मामिला लाग्ने हो कि होइन भनेर प्रमाणित पनि गर्नुपर्ने भएको हुनाले वास्तविक स्रोतबाट पत्ता लागेको समाचारलाई वास्तविक समाचार भनिँदो रहेछ। र त्यसमा चाहिँ हामीले धेरै सरको मेहनत एकदमै रहेको छ, उहाँले धेरै परिश्रम गरेर नै हामीलाई सिकाउनु भयो। नभए 3 दिनमा यति मैले सायद त्यति लेखहरू पनि त्यति लेख्ने होइन, कहिले कता फटफुटो लेख्ने हो, तर धेरै मेहनत गरेर यतिसम्म चाहिँ तयार मेरो भाइ बहिनी पनि सहयोग गरेर तयार गर्ने अवसर मिल्यो। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
विद्यार्थीहरुको प्रतिभा उजागर गर्ने र विद्यालयमा हुने सबै गतिविधिहरूलाई भित्ते पत्रिकामा समावेश गरी मासिक रूपमा भित्ते पत्रिका लेखन गरी प्रकाशन गर्ने उद्देश्यले आयोजित तालिमको समापन कार्यक्रममा नगरको तर्फबाट बोल्दै उपप्रमुख रुद्र प्रकाश उपाध्यायले सिकेको सिपलाई प्रयोग गरी 6 महिनासम्म विद्यालयहरूमा नियमित रूपमा भित्ते पत्रिका लेखेर प्रकाशन गरेमा थप तालिमको व्यवस्था गर्न नगरपालिका पछि नहट्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
हामी फेरि अर्को तालिम दिन्छौँ र तपाईँहरूलाई चाहिँ अब यो पत्रकारिताको सन्दर्भ, भोलि पत्रकार हुम्ला नहुम्ला जे गरौँला, तर पत्रकारिता के हो, समाचार के हो, त्यसको के महत्त्व हुन्छ भन्ने बारेमा आफू पनि जानकार हुने, अरू साथीहरूलाई पनि यो ज्ञान चाहिँ जति बाँड्यो त्यति बढ्छ है। त्यो कुरा तपाईँहरूले पनि लागू गर्नु। हाम्रो धेरै धेरै शुभकामना छ। अरू यो विद्यालयलाई, शिक्षकलाई पनि यो पर्चा पम्पलेट, यो कापी कलममा विद्यालयले कहीँ कन्जुसाइ गर्यो भने नगरपालिकामा भन्नुहोला, हामीले चाहिँ त्यो कुरामा सहयोग गर्न तयार।
विद्यालयका विद्यार्थीहरूले प्रकाशन गर्ने भित्ते पत्रिका शिक्षाको अभिन्न अंग हो। भित्ते पत्रिका विद्यालयको भित्तामा टाँसिन्छ, जहाँ सबैले पढ्न र हेर्न सक्छन्। विद्यार्थीको भाषा विकास, समूहमा काम गर्ने सिप र नेतृत्व कौशललाई मजबुत बनाउन विद्यालय र समुदायलाई नजिक ल्याउने पुलको रूपमा पनि काम गर्दछ। विद्यार्थीकै सोच, भावना र प्रतिभाको ऐनाको रूपमा रहेको भित्ते पत्रिका अर्थात् विद्यार्थीको सृजनात्मक आवाजलाई समेट्ने सबै विद्यालयहरूमा भित्ते पत्रिका प्रकाशन गर्ने अभियान सञ्चालन गर्न जरुरी छ।